जय टुक लेब्री। धन्यवाद। टुक लेब्री तमु युल नेपालको यो चौथो साधारण सभाको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, सम्मानित व्यक्तित्वज्यूहरू र आजको साधारण सभामा पाल्नु भएको सम्पूर्ण हाम्रो टुक लेब्री भाइ खलाक परिवारको बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, आज हामी हाम्रो परिवारको, हाम्रो संस्थाको यो चौथो साधारण सभा गर्न गइरहेको छौँ। यो संस्थागत, यो आधिकारिक गर्नको निमित्त हाम्रो अग्रजहरू, संस्थापकहरू, केन्द्रीय सदस्यहरू जुन उहाँहरूले गर्नुभएको योगदान, उहाँहरूले गर्नुभएको साहस र उहाँहरू हुनुभएको सफलले गर्दाखेरि आज हामी सबै टुक लेब्रीहरू एकै ठाउँमा भेट्ने, एकै ठाउँमा बस्ने र आफ्नो टुक लेब्री परिवारको इतिहास, संस्कार, संस्कृतिको बारेमा छलफल गर्ने र हिजो परापूर्वकालदेखि हाम्रो खेमाहरूले गरिआएको कुराहरूलाई चाहिँ नि सबैमा उजागर गर्ने जुन अवसर हामीले पाएको छ र यस उपलक्ष्यमा पनि हाम्रो अग्रजहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तमुपे लोसङको तर्फबाट, टुक लेब्री तमु युल कास्की जिल्लाको तर्फबाट यो अवसर दिलाउनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। टुक लेब्री तमु युल नेपाल स्थापना भएपछि कास्कीमा, पोखरामा सम्पूर्ण जिल्ला जिल्लाबाट र पोखरा वरपरको गाउँहरूबाट पोखरा आउनुभएको सम्पूर्ण टुक लेब्री परिवारहरू भेला गरेर टुक लेब्री तमु युल नेपाल कास्की जिल्ला समिति गठन भयो 2072 सालमा। र संस्था गठन भएपछि संस्थागत अगाडि बढ्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरो आर्थिक व्यवस्थापन हुनुपर्ने रहेछ। आर्थिक बिना संस्था अगाडि बढ्न नसक्ने भन्ने जुन हामीहरूको सम्पूर्ण भाइहरूको सल्लाह भएको हुनाले त्यही वर्षको तिहारको चाडमा हामी सम्पूर्ण कास्केली टुक लेब्री भाइहरू घर दैलो आर्थिक सङ्कलनको कार्यक्रम आयोजना गर्यौँ र सबै भाइ खलकहरू आफ्नो आफ्नो घरमा हामी आर्थिक सङ्कलनको क्रममा जुन गयौँ, भेट्यौँ, चिन्यौँ र सबैले आफ्नो यथाशक्य दान गऱ्यौँ। र त्यसको साथसाथै हाम्रो चेलीहरू, हाम्रो टुक लेब्री चेलीहरू पनि आफ्नो बाउमैतीको यो पहल, यो लक्ष्यलाई चाहिँ नि साथ दिएर उहाँहरूले पनि आफ्नो मन खोलेर दान गर्नुभयो र सम्पूर्ण दाजुभाइ तर चेलीहरूबाट 17 लाखभन्दा बढी चाहिँ नि रकम हामीले सङ्कलन गर्न सफल भयो। र सफल भइसकेपछि हामी फेरि अब त्यस आर्थिकलाई कसरी सञ्चालन गर्ने, अब कुन लक्ष्यमा हामी अगाडि बढ्ने भन्ने छलफल गऱ्यौँ। र त्यसपछि हामी चाहिँ नि सबै कार्य समिति दाजुभाइहरू सल्लाह गरेर हामी चाहिँ नि पुरोहित परिवार भएको हुनाले, लेब्री पुरोहित परिवार भएको हुनाले सम्पूर्ण टुक लेब्री परिवार जुन खेगीहरू छ उहाँहरूलाई चाहिँ नि उहाँहरूले लगाउने फुइक्वे, उर्गेन र राल्बो उहाँहरूको पोसाकलाई चाहिँ नि अब भिन्न भिन्न ठाउँमा भिन्न भिन्न पोसाकहरू भएको अवस्थामा अब सबैलाई एकरूपता बनाउनको निम्ति हामीले पोसाकको व्यवस्था गर्ने भन्ने निर्णय भयो र 100 थान पोसाक हामीले तयारी गऱ्यौँ र भव्य समारोह कार्यक्रम हामीले आयोजना गरेर हाम्रो चेलीहरूलाई पनि जुन खाना खुवाउने शोके कार्यक्रम राख्यो र हाम्रो खेगी गुरुहरू सबैलाई सम्भव भएसम्म सबैलाई जम्मा गरेर हामीले उहाँहरूलाई उक्त पोसाक लगाइने प्रदान गर्ने जुन कार्यक्रम गर्यो र त्यसमा खर्च 5 लाख रुपियाँ खर्च भयो। 5 लाख मध्ये हाम्रो कोषबाट 3,50,000 र 1,50,000 फेरि हामीले दिने कोटाभन्दा फेरि बढी लाने दाजुभाइहरूले चाहिँ नि खरिद गरेको हुनाले खरिदबाट 1.5 लाख रुपियाँ आम्दानी भयो र 5 लाख रुपियाँ खर्च गरेर हामीले हाम्रो पुरोहित गुरुहरूलाई पोसाक लगाउने काम पनि सफल गऱ्यौँ। र चेलीहरू हामी सँगसँगै हामीलाई सहयोग गरेको र उहाँहरूलाई पनि फेरि वर्षको एकचोटि सबैलाई निमन्त्रण गरेर हामी माइती चेली एकै ठाउँमा बसेर रमाइलो गर्ने, खाना खाने त्यो कार्यक्रम पनि हामीले गऱ्यौँ। र अहिलेको 73 सालको कार्यक्रममा हामीले ज्वाइँहरूलाई पनि बोलाएर अझै भव्य कार्यक्रम गऱ्यौँ। र जुन टुक लेब्री तमुयुल नेपाल केन्द्रले आयोजना गरेको।